बिनाको चाहिदैन तिमी बिनाको सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार।
अनि फेरि आफै राम्रो गाउने मान्छे पनि थुप्रै गीतहरू गाउनु पनि भएको छ।
गाछु।
यो गीत पनि तपाईँले गाउन सक्नुहुन्छ, किन प्रमोद दाइलाई दिनुभयो?
उहाँले उहाँ गएर तराईमा गएर 3 दिनसम्म सुटिङ गरेर उधुम गरेर काम गरेको चिज एक महिनासम्म 80,000मा युट्युबको नि मतलब थिएन। अब आधारै त्यही हो त मापन गर्ने, अब त्यसलाई पनि त हामीले राख्न पर्यो, युट्युबमा गएन भनेरै स्याड हुने हो। किनिल्याछु लाहोरबाट फेसनका लुगा, कति लाउने हौ सुरुवाल कुर्ता, सेती बग्न्या बझाङ डोटी। सिक्नुपर्छ भन्ने चाहिँ हुन्छ क्या, जस्तो अब सबै मान्छे पहिल्यै जानेर आएको हुँदैन, अनि आफै मात्रै घोटिएर मात्रै पनि हुँदैन, सिकाउने मान्छे चाहिन्छ नै।
हेलो नमस्ते, म प्रेम घिमिरे। द प्रेम सोमा हजुर सम्पूर्ण स्वागत छ। सदा जस्तै आज पनि म एकजना गायक, सङ्गीतकार, सङ्गीत बुझेको व्यक्तिलाई लिएर उपस्थित भएको छु। केही समय अगाडि उहाँको गीतले मजाले मिडियामा राम्रो छाप छोडेको छ, सुनेको दरबार भने। आज मसँग हुनुहुन्छ दिपकराज बिस्वकर्मा। स्वागत छ हजुरलाई।
नमस्कार सबैलाई, सबैभन्दा पहिला तपाईँलाई धन्यवाद।
अनि कसरी बित्दैछ दिनहरू, के गर्नुहुँदैछ?
यस्तो खासै त्यस्तो केही परिवर्तन भएको जस्तो त छैन, त्यस्तो उथलपुथल केही छैन।
अध्ययनशील हुनुहुन्छ, बुझ्नुहुन्छ, धेरै कुराहरू जान्नु भएको छ, सिक्ने कोसिस गर्नुहुन्छ।
यस्तो मलाई चाहिँ के लाग्छ भने साथीहरूसँग धेरै अलि धेरै नमिल्ने पनि त्यही कारणले हो। भनेको जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ म चाहिँ के भन्छु भने जेसुकै विषयमा होस् सिक्न चाहिँ छोड्नुहुन्न, जस्तो यतिले पुग्यो भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ क्या। अनि सिक्नुपर्छ, यसो गर्नुपर्छ, यति भयो भनेर माया नमारौँ भन्दाखेरि केही साथीहरूसँग तैँ सिक्न त जति सिके पनि भन्ने टाइपको कुराहरूले पनि मनमुटाव आउने गरेको थियो। सिक्नुपर्छ भन्ने चाहिँ हुन्छ क्या, जस्तो अब सबै मान्छे पहिल्यै जानेर आएको हुँदैन, अनि आफै मात्रै घोटिएर मात्रै पनि हुँदैन, सिकाउने मान्छे चाहिन्छ नै।
बाल्यकाललाई सम्झिँदाखेरि तपाईँले आफूले आफूलाई कस्तो पाउनुहुन्छ, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा?
म्याग्दी जिल्लामा जन्मेको हो म। दरबाङ म्याग्दी सदरमुकामबाट चाहिँ 1.5-2 घन्टा बसमा गयो भने पुगिन्छ अहिले। त्यहाँ जन्मेर मैले 14 वर्षको उमेरमा होला चितवन झरेको। चितवन झरेर मैले 8 कक्षा 7 कक्षामा त्यहाँ पढ्ने गरी आइयो। अनि त्यहाँ पढियो। उता हाम्रोतिर चाहिँ म्याग्दीतिर चाहिँ धेरै सोझो हुन्छन् मान्छेहरू, एकदम सोझो क्या। भनेको तपाईँको मेरो साथीहरू, मेरो भाइहरू, भाइ भतिजाहरू अहिले पनि त्यस्तो छन्, बोली पनि शुद्ध नहुने, हामी मगर बस्तीमा आउने भएर के मेरो पनि चिप्लिरहन्छ बिचमा, दोहोऱ्याउँछु फेरि त्यो चिप्ली भन्ने थाहा भएपछि टटमम हुन्छ क्या। अनि चितवनमा झरेपछि चाहिँ त्यो माहौल जुर्यो मलाई, अझ कलिलै उमेरमा झरिएछ भनौँ न। त्यहाँ आएपछि अलिक बाठो भइयो, त्यहाँको पानी, त्यहाँको साथीभाइ घोलमिल, सबै जिल्लाको बच्चाहरू हुने स्कुलमा पनि। अनि जन्मिएर उता हुर्किएर सपना त उतैको देखिन्छ, मान्छेले बचपनकै सपना देख्छ, उतैको देखे पनि मलाई सबै कुरा चाहिँ चितवन आएपछि नै मलाई म भएको हो जस्तो लाग्छ क्या। जस्तो मेन कुरो त जग बन्नु पऱ्यो नि त, जग बन्नु पऱ्यो, बाठो हुनु पऱ्यो, सबै कुरा बुझ्न पाइयो। अनि गीत सङ्गीतको लागि पनि चितवनमा आएपछि मलाई यहाँसम्म आउनलाई अथवा कुदेर यहाँसम्म जहाँ तपाईँको अगाडि छ यहाँसम्म आइपुग्नुको लागि चितवनको भयङ्कर ठुलो हात छ। किनभने गीत सङ्गीतको लागि यस्तो ठाउँ छ चितवन है। त्यही हो, त्यस्तै छ। स्कुलदेखि नै अब गीत सङ्गीत गीत सङ्गीत गीत सङ्गीत भन्दा भन्दै यहाँसम्म आइपुग्यो।
काठमाडौँ छिर्नु चाहिँ भएको कति भयो?
सिनर्जी एफएममा एउटा comedy champion, synergy comedy champion भन्ने कार्यक्रम थियो, त्यो मैले जितेँ। अनि त्यसपछि जित्ने मान्छेले जागिर दिने कुरो हो, त्यो जागिर गर्थेँ एसएलसी पछि। अनि मैले पढाइको कुरालाई जोड्न लागेको। दुईचोटि मैले कलेज जोइन गरेँ, 11 जोइन गरेँ। र हेर्नुहोस् है, दुईचोटि जोइन गरेँ, दुईचोटि नै के के बिग्रियो, त्यो इन्ट्रेस्ट भएन क्या। त्यहाँ जाने स्कुलको जस्तो माहौल नहुँदो रहेछ। अहिले थाहा भयो फेरि त्यस्तैमा जे छ ठिक छ भन्ने, जाने बस्ने ठिक छ है भन्ने, पढ्ने गचाकुचुक गर्ने, साथीभाइ मिल्ने गरेर अघि बढ्न सक्नु पर्थ्यो। अनि त्यसपछि त्यहीँ ब्रेक भयो। अनि त्यसपछि काठमाडौँ आउने बुझ्यो, म 70 सालमा आएको हो।
अहिले आएर पछिल्लो समय हिट भयो गीत सुनैको दरबार सम्म आइपुग्दाखेरि धेरैले चिन्नु भएको छ, सुन्नु भएको छ गीत होइन, तर नामले या फेस अनुहारले सङ्गीतकार रचनाकार कमै चिनिन्छन्। यो गीतको बारेमा भन्नुपर्दा गीत कसरी बन्यो? अब गीतकै हामी कुरा धेरै गरौँ, धेरैले मन पराउनु भयो गीत होइन, धेरैको मनमुटुमा बसेको गीत, टिकटकमा दिनमै लाखौँले मनाउनु भयो गीत। सुरुवाती दिनमा चाहिँ गीत राम्रो छ तर किन भ्युज गएन भनेर मैले सोचिरहेको थिएँ होइन।
एक महिना त अनि 80,000मा गइदियो नि त,
एक महिना गीतमा गएन, एक महिनासम्म भ्युजै नगएको गीत, यति राम्रो गीत किन चाहिँ गएन भन्दा भन्दा एक महिनापछि त मजाले गयो। अब युट्युबमा अहिले भ्युज पनि राम्रो गइरहेछ, टिकटकमा त झन् बवालै धेरै राम्रो भयो। भन्नुहोस् गीतको बारेमा।
5 लाख जति पुग्न लाग्यो टिकटक पनि। राम्रो भइदियो। अब आफूले त यस्तो हुन्छ भन्ने चाहिँ आजसम्म अनुभव चाहिँ थिएन, पहिलो अनुभव हो। 10 लाख 1 मिलियनसम्म पुग्ने, 4-5 लाख गइरहने गीत त कति थिए होइन, बोकेर हिँड्ने गीत त झन् कति रेकर्ड भए, कति रेकर्ड भए। अनि मलाई चाहिँ खासमा त्यो त्यस्तो खालको त्याग तपस्या नभएर पनि होला होइन। अघि पढाइलाई बिचमा छोडेको कुरा गरेँ, यहाँ मैले ढाँट्नु हुँदैन, अहिले पढिरहेको छु म होइन, पढि नै रहेको छु।
त्यही त
अघि बढाएर तपाईँलाई भनेको छु मैले, किनभने पढाइ चाहिन्छ क्या, पढाइ बिना त्यो धेरै कुराहरू अधुरो हुन्छ। मैले अनि सुनेको दरबार गर्दाखेरि काम चाहिँ निरन्तर गरिरहन पर्छ। काम आफूले रोजेको कामलाई निरन्तर गरिरह्यो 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 भने पनि त्यो निखार आउँछ भन्ने एउटा प्रमाण हो।
एकदमै सुनैको दरबार धेरै हजुरहरूले हेर्नु भएको छ, सुन्नु भएको छ, प्रमोद खरेल र अस्मिता अधिकारीले गाउनुभयो गीत, तर उहाँ त्यो गीतलाई जन्माउने यसको सर्जक भनेको उहाँ हुनुहुन्छ।
मलाई चाहिँ कहाँनिर खुसी लाग्छ भने जस्तो बनाउने मान्छे मैले त्यो त्यत्रो आशा चाहिँ थिएन, जे होस् राम्रो काम हुन्छ है, देखाउन लायकको काम हुन्छ भनेर चाहिँ मिहिनेत गरेको थिएँ कि।
हजुर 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 हजुर
अनि त्यो कामलाई कसरी गरेँ भने मेरो अभिभावक भनौँ, साथी भनौँ, हामी गीत सङ्गीतबाटै जोडिएको क्षितिज सापकोटा त्यसको गीतकार हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँलाई चाहिँ उहाँसँग मैले कटाकुटुङ कटाकुटुङ काम गरिरहेको थिएँ लकडाउनतिर पनि। सर हुँदैन, एउटा राम्रो काम गरौँ न, राम्रो काम भनेको अलिक खर्चिलो मेहनत पनि गरौँ, अलिक समय लागोस् भनेको, कस्तो खालको गर्ने त भन्नु। मलाई मेरो प्याटर्न फेरि त्यही हो, मलाई एकदम त्यो टाइपको के भन्छ त्यस्तै त्यस्तै टाइपको अरू अरू पनि आउँदैछन् अहिले पछिल्लो समय, त्यो टाइप भनेको चाहिँ त्यतिखेर बुझिन्छ।
हजुर हजुर
अनि त्यो टाइपको लेख्नुहोस् भने उहाँले पनि ठ्याक्क लेखेर पठाउनु भयो, कम्पोज गरेँ। अनि हाम्रो पुष्करजीकोमा गएर एरेन्ज सेरेन्ज गरियो। त्यो खासमा 2 वर्ष अघि रेकर्ड भएको गीत हो होइन त, 2 वर्ष अघि मैले बाहिर स्टुडियोमा रेकर्ड गरेको थिएँ।
ए 2 वर्ष अघि रेकर्ड भयो गीत। हजुर हजुर
लकडाउन भर्खर सुरु भएको थियो कि लकडाउनै सुरु भएको थिएन भनेपछि 2 वर्ष गइसक्यो, भएको थिएन।
थिएन थिएन थिएन।
अनि अडियो रेकर्ड गऱ्यौँ होइन, भिडियोको लागि हाम्रो डिरेक्टर साहबलाई पैसा पनि बुझायौँ, लकडाउन झ्याप्पै भयो, सबै ठप्प थियो 2 वर्षसम्म। अनि विपिन दाईहरूसँग सुटिङ गर्ने भन्ने कुराले पनि रोक्यो। अब लकडाउनको बेलामा सुटिङ गर्न जाँदा सबै हल्ला खल्ला हुन्छ भन्ने भयो। के गर्दा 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 अडियो रोकिरहेको थियो। अनि मैले बिचमा चाहिँ साउन्ड पढेँ, इमान सर, आदरणीय इमान सरसँग साउन्डको केही क्लास लिएँ। अनि त्यसपछि मलाई लाग्यो यो गीतमा म एक्सपेरिमेन्ट गर्छु होइन। पहिला मिक्सिङ भइसकेको थियो, दाइले गर्नुभएको थियो, एकजना दाइ आदरणीय दाइ हुनुहुन्छ। अनि त्यो फाइल लिएर मैले धेरैचोटि मिक्सिङ गरेको छु त्यो गीतलाई। ए केही नहोस् तर मन परेको गीत हो भनेर दिनदिनै एकछिन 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 गरेर मिक्सिङ गरेर चिटिक्क एउटा सुनसान कोठामा आनन्द बसेर, त्यो अन्धकार कोठामा कोही आएर हेरिदिनु पनि छैन, कसैले के गर्छस् भन्नु पनि छैन, त्यस्तो ठाउँमा बसेर आफूले एक्लै खुचु खुचु भोकै तिर्खै निन्द्रैमा गरेको चिज पूर्वदेखि पश्चिमसम्म ओहो तपाईँले गरे हो भन्दा चाहिँ साह्रै आनन्द लाग्दो रहेछ।
साँच्चै राम्रो गीत छ। मैले अघि पनि भने नि, कस्तो भने गीतमा भ्युज गएन।
अरू त केही छैन।
मैले अब सरसँग मैले अब पुष्करजीको उहाँको काम, सरहरूको काम भनेपछि त अब अवश्य अब प्रमोद दाइले बहिनीले गाएको गीत भनेपछि हेरिन्छ, सुनिन्छ, खोजिन्छ, तर भ्युज गएको थिएन। एक महिनासम्म भ्युज गएको थिएन।
80,000मा थियो, 80,000मा अड्किरहेको थियो। मलाई चाहिँ योभन्दा अगाडि चाहिँ के भ्रम थियो भने मैले बनाएको गीतमा प्रमोसन नभएर खर्च नगरिदिएर हिट भएको छैन भन्ने भ्रम थियो मलाई, कुरो बुझ्नुभयो।
त्यो भ्रमै रहेछ नि त साँचो त। अनि त्यसपछि गीत त्यत्रो मेहनत गरेर, त्यत्रो खर्च गरेर, त्यत्रो उधुम गरेर हाम्रो डाइरेक्टर साहब युवराज बाइबा हुनुहुन्छ, उहाँ मलाई एकदमै मनपर्ने। उहाँले उहाँ गएर तराईमा गएर 3 दिनसम्म सुटिङ गरेर उधुम गरेर काम गरेको चिज एक महिनासम्म 80,000मा युट्युबको नि मतलब थिएन। अब आधारै त्यही हो त मापन गर्ने, अब त्यसलाई पनि त हामीले राख्न पऱ्यो। युट्युबमा गएन भनेरै स्याड हुने हो, त्यसमा गइदियो भने पो मान्छेले सुन्छ, युट्युबबाटै हेर्ने हो। गएन भने हामी बस्थ्यौँ, गएन गएन ठिक छ, तर देखाउँदा राम्रो काम चाहिँ भएको छ है भन्यौँ, चित्त बुझाइयो, ठिक छ भन्यो।
राम्रो काम त भएको थियो, त्यही त।
मलाई दुःख लागेन त्यति बेला। किन दुःख लागेन?
लाखौँ त एकै दिनमा क्रस भयो।
न प्रमोसन छ, कसैलाई टिकटक बनाइदिनुहोस् पनि भनिएन। हिजोको गीतमा बरु धेरैजनालाई ए यार टिकटक बनाउन, टिकटक बनाउन, बहिनी दाइकोमा टिकटक बनाउन भनेर बरु धेरैजनालाई आएन भने यो आउनु रहेछ क्या।
त्यही त, त्यही त।
मलाई दुःखै लागेन क्या त्यति बेला, अँ है बनाइयो सक्यो भनेर। अनि त्यो एक लाइन चाहिदैन तिमी बिनाको सुनेको दरबार भन्ने अस्मिता बहिनीले, गायिका बहिनीले टिकटक बनाएर हालिदिनु भयो। हालेको एकैछिनमा त्यसलाई त हामीले त थेक्नै सकिएन क्या, रोक्नै सकिएन भनेको थिएँ।
सकिएन, सकिएन।
त्यसमा न कसैलाई भन्नु पर्यो न कसैलाई के भनेको राम्रो चिज।
राम्रो भएपछि मान्छेले रुचाइँदो रहेछ।
अनि यस्तो पनि रहेछ, त्यसमा उधुम मेहनत गरिरहेछ क्या, मेहनतको फल भन्ने हुँदो रहेछ क्या।
मिहिनेतको फल पाइयो।
गाडाङगुडुङ पारेको चिजहरूमा सायद हिजो त्यो मेहनत पुगेन होला होइन, आउनुपर्ने चिज आएन होला। अनि त्यो मलाई चाहिँ खर्चै गरेर यसो गरेर उसो गरेर हुन्छ भन्ने अघिको जुन भ्रम थियो त्यो चाहिँ उडाइदियो यो गीतले।
ओके, यो गीत हेरिहाल्नुभयो, सुन्नुभएको गीत, तपाईँले टिकटक पनि बनाउनु भएको गीत कतिले बनाउनु भएको छ, त्यस गीतको सर्जक हुनुहुन्छ उहाँ हामीसँग आज दिपकराज बिस्वकर्मा। अलिकति यो गीत त हामी सुन्छौँ उहाँबाट पनि होइन, उहाँको मुखारबिन्दुबाट प्रमोद दाई र अस्मिता अधिकारीले गाउनुभएको थोरै अलिकति सुनौँ न त।
सुनेको दरबार आफैलाई भयङ्कर मनपर्ने गीत।
धेरैले मन पराउनु भएको छ, मलाई पनि लास्टै मनपर्छ, राम्रो काम छ।
यस्तो हुँदो रहेछ फेरि, त्यति बेला चाहिँ ठिकै हो भन्ने लाग्थ्यो, चलेपछि चाहिँ उयो कस्तो राम्रो बनाएछ आफैलाई अनौठो लाग्दो रहेछ क्या।
ओके, सुनौँ अलिकति।
त्यस्तो होइन, त्यस चल्दै आफूलाई पुग्ने गरी, जस्तो सुदूरपश्चिमकोदेखि पूर्वदेखिको मान्छेलाई नसुनेको मान्छे नै छैन क्या, टिकटकबाट सुनियो होला होइन।
ओके, हजुर,
गाउँछु। तिमी बाहेकको छ र बुझ्ने मेरो संसार, तिम्रो खुसी भन्दा पर मेरो छैन कुनै रहर। चाहिदैन तिमी बिनाको, चाहिदैन तिमी बिनाको, चाहिदैन तिमी बिनाको, चाहिदैन तिमी बिनाको, सुनैको दरबार, सुनैको दरबार, सुनैको दरबार,
वाह
सुनै। यो फेरि 10 चोटि दोहोऱ्याए पनि पुरै नहुने क्या।
वाह, यति राम्रो गाइदिनु भयो, राम्रो गाउने मान्छे। मलाई अलिकति अब यो प्रोग्राम उहाँले हेर्नुहुन्छ हुन्न, सायद हेर्नु पनि हुनसक्छ होला, साँच्चै राम्रो लेख्नु भएको छ
क्षितिज सापकोटा सर
सिद्धि सापकोटा। हजुरलाई मैले नमन गरेँ, धेरै राम्रो लेख्नु भएको छ, धेरैको मनमुटुमा बसेको छ।
एकदमै।
ओके
उहाँलाई चाहिँ मैले यो गीत लेखेपछि अथवा गीत लेख्नुभयो, लगानी गरिदिनु भयो यस्तो भन्नुभन्दा पनि हामी एकदम आत्मीय मान्छे हो क्या, मेरो दाइ जस्तो मान्छे हो उहाँ, अभिभावक जस्तो मलाई एकदमै गाइड गर्नुहुने, एकदम प्रेम छ।
ओके, त्यस पछाडि अरू अरू गीतहरू पनि छन् सर, जस्तो अब शिव दाइले गाउनुभएको गीतहरू पनि छन् होइन, अरू अरू चलेका गीतहरू पनि धेरै गीतहरू छन्, जुन गीत चाहिँ अब विशेष गरी गायक गायिका चिनिन्छ, सर्जक कमै चिनिन्छन् होइन।
त्यसपछि
सर्जक भनेको त अब वृक्ष हुन् होइन, वृक्षले पनि फल दिन्छ, फल दिने। तपाईँलाई के लाग्छ, कसो एउटा मैले क्वेसन सोधेँ है, जस्तो कहिलेकाहीँ दुःख लाग्दैन मेरो गीत यो हो भन्दाखेरि ए हो र भन्दा कसैले भन्यो भने या चिनेनन् भने, सर्जक चिनिँदैन भन्दाखेरि,
यस्तो हो, मलाई
अनि फेरि आफै राम्रो गाउने मान्छे पनि थुप्रै गीतहरू गाउनु पनि भएको छ, यो गीत पनि तपाईँले गाउनु सक्नुहुन्छ, किन प्रमोद दाइलाई दिनुभयो?
गाएको छु। यस्तो हो, अब लेख्ने मान्छेको रहर हुन्छ र लगानी गर्ने मान्छेको रहर हुन्छ, दुनियाँ कुराहरू जोडिएको हुन्छन् होइन।
हजुर हजुर,
अनि आफूलाई पनि अब जसले पनि अलि माथि पुगेपछि जतिसुकै घमण्ड गरे पनि सुरुको लेभलमा कम्पोज गर्दा के गर्दा त्यो माहौल जुराउन भयङ्कर गाह्रो चिज हो होइन।
एकदम।
त्यत्तिकै जुर्दैन क्या ती कुराहरूले गर्दाखेरि।
तपाईँले आफैले गाउनुभएको आफ्नो गीत कुनै मन परेको आफैले गाउनुभएको थोरै सुनिदिनु त पनि, किनभने तपाईँको ओके पश्चिमतिरको मान्छे देउडा,
मन परेको मैले देउडा टाइपको गीत गाएको थिएँ, मलाई मन पर्ने होइन नि, उधुम पश्चिम होइन नि, हाम्रो त यो बेनी बागलुङ हो।
त्यो बेनी बागलुङ पनि अब हामी चाहिँ हामी सुदूरपूर्वको पऱ्यौँ, त्यही भएर पश्चिमै लाग्छ बेनी बागलुङ पनि धेरै। हामी त अब झापा मोरङ भनेको त अब सुदूरपूर्वै पऱ्यो।
तपाईँहरूको लागि चाहिँ सुदूरपश्चिमै हो। त्यो उताको लवज चाहिँ मलाई मनपर्ने भएर त्यो कपी गर्न खोजेको मात्रै हो।
Okay
उहाँहरूलाई मैले माफी मागेको थिएँ, बिग्रियो भने भुलचुक भए माफी पाऊँ भनेर। अन्तराबाट सुरु गर्छु।
okay okay sir.
सैपालका शिरभन्दा अग्लै माया मेरो, तमी केलाई गर्छौ सुर्ता। सैपालका शिरभन्दा अग्लै माया मेरो, तमी केलाई गर्छौ सुर्ता। किनिल्याछु लाहोरबाट फेसनका लुगा, किनिल्याछु लाहोरबाट फेसनका लुगा, कति लाउन्या हौ सुरुवाल कुर्ता। सेती बग्न्या बझाङ डोटी हे सुवा, सेती बग्न्या बझाङ डोटी हे सुवा भन्ने गीत छ, मलाई मनपर्छ।
एकदम नेपालीहरूलाई चाहिँ अब लोकगीत, विशेष गरी लोकगीत, हामी नेपाली हौँ, संसारको जुनसुकै ठाउँमा पुगौँला, हामी जतिसुकै आधुनिक बनाउँला, तर लोकगीतले चाहिँ एकदमै मन मुटुमा छुन्छ होइन?
तपाईँ हामीलाई चाहिँ त्यो अरू गीतलाई त्यो डोमिनेट गरेको होइन, लोकगीत मिसिएकै चिजले रौँ मार्छ क्या, अर्कोले हामीलाई अलिक छुँदैन।
एकदम एकदम सर, त्यही त। ओके, अब सर यदि होइन गीत सङ्गीतभन्दा टाढा हुनुभयो भए अहिले के हुनुहुन्थ्यो होला सर?
जागिर खाइन्थ्यो, जागिरमा भइन्थ्यो है।
थाहा हुनुहुन्थ्यो है।
जस्तो म पहिला गाउँदाखेरि मैले गीत गाएको छु पहिला पहिला, त्यति बेला जस्तो गीत सङ्गीतमा आउँदाखेरि चाहिँ त्यो सर्कलमा कुरा मिलेन, जुनसुकै चिजमा पनि आफूले आँट्ने त्यही भएर कुरा मिलेन, अथवा एरेन्जरले त्यही व्यवहार गर्यो भने एरेन्ज सिक्नतिर लागिन्छ, मिक्सिङ गर्नेले त्यो व्यवहार अथवा साथीभाइहरूको त्यो मिलेन भने मिक्सिङ सिक्नेतिर लागिन्छ।
एउटा कुरा सरको मैले कुरा काटेँ, सर गाउनुहुन्थ्यो, सङ्गीतकार पनि बन्नुभयो, एरेन्जर पनि बन्नुभयो, मिक्सिङ पनि आफै गर्नुहुन्छ, यो सबै गर्नुको कारण?
हजुर हजुर हजुर, त्यही हो। जस्तो के हुन्थ्यो भने साँचो कुरा गर्ने हो, त्यो बनावटी बनाएर फुलबुट्टा भनेर काम छैन। सुरुमा म गीत गाउने मान्छे, जागिर खाइरहन्थेँ, गीत गाउँथेँ। गीत गाउँदाखेरि के भयो भने जस्तो गीत गाउनुको आफूले चाहेको चिजमा चाहिँ ज्यान दिएर लाग्यो भने मात्रै सक्सेस भइन्छ भन्ने मलाई पहिल्यैदेखि थाहा छ।
हजुर हजुर।
मैले गीत गाउँछु भनेपछि कसरी हुन्छ, साथीभाइसँग सर्कल मिलाएर प्रोग्राममा पनि हिँड्न पाउनु पऱ्यो, रातिभरि गीत गाउने कामै गर्नु पऱ्यो होइन, छन् नि त धेरै अवसरहरू, त्यहाँ घुलमिल हुन सकेन म होइन, सकेन। राम्रोसँग भोकलको लागि म्युजिक सिक्न पनि पाएन, अनि यो मेरो लागि बनाएर होइन छ भन्ने भयो। त्यो भन्ने भएपछि आदरणीय दाई सर दीपक शर्मा, उहाँको सङ्गीतमा मैले पहिलो गीत गाएको थिएँ। त्यसपछि उहाँसँगको सङ्गत मेरो, उहाँलाई म पिछा गरिरहेँ क्या, वर्षौँसम्म पिछा गर्ने क्या, कामसाम नगर्ने, फेसबुकमा बोलिरहने, सर है यस्तो यस्तो भन्ने पिछा गर्ने, उहाँ के गर्छ कसो गर्छ के रहेछ त, सङ्गीतकार भने के रहेछ, एरेन्जर भने के रहेछ, मिक्सिङ मास्टर के हो यो, मैले गरेँ भने सम्भव छैन भन्ने भयो। सुरुमा चाहिँ कम्पोजमा लय बनाउने, गाउँतिर झाजाङ जुजुङ पार्ने, लोकगीतहरू बनाउने गरे मान्छे।
तपाईँसँग कुरा गर्दाखेरि एकदम मजा आयो, गरिरहँ जस्तो लाग्यो, तर हामीसँग धेरै समय पनि छैन होइन। आज कुरै कुरा मात्र गरेँ, प्र्याङ्क कल पनि लिएन मैले, ऱ्यापिड फायर पनि केही पनि गरेन। फेरि कुनै दिन अर्को दिन चाहिँ म तपाईँलाई छोड्ने छैन, प्र्याङ्क कल पनि गराउनेछु होइन। हामी फेरि भेट गर्नेछौँ, फेरि पनि भेट गर्नेछौँ, किनभने हामी जोडिँदै जानेछौँ है।
यो अवसर जुर्छ भन्ने आशा गरेँ।
अन्तिममा जहाँ जाँदै आफ्ना शुभचिन्तकहरूलाई होइन केही भनिदिनुहोस्।
दर्शकहरू, गीत सुन्ने श्रोताहरू, त्यही हो। अब सुन्न त धेरै गीत सुन्नुभयो होला, 7-8 वर्षदेखि महिनामा एउटा गीत गरे भए पनि कतिवटा गीत बनाइयो होला, कानसम्म त पुग्यो होला। हामी बनाउने मान्छे हो, हामीलाई त्यो बनाउँदै नै आत्मसन्तुष्टि मिल्छ। अब चिनिदिनु भयो सुनैको दरबार भन्ने बनाउने मान्छे चाहिँ लय बनाउने मान्छे, गीतको त्यो जुन बाटोको शब्दलाई लिएर लय बनाउने मान्छे यो रहेछ भनेर चिनिदिनु होला। अर्कोचोटि पनि यसले के बनाएछ भनेर वाच गर्ने गरी मलाई याद गरिदिनु होला, त्यति भए पुग्छ। त्यही
हस् त, कार्यक्रममा आइदिनु भयो, अन्तिममा फेरि फेरि धन्यवाद दिँदै बिदा हौँ।
यो The Prem so अनि प्रेम सर सबैलाई यो यस्तो ठुलो अवसरको लागि यसरी यत्रो कुरा मनको कुराहरू जानी नजानी श्रोताहरूको अगाडि चाहिँ भन्ने अवसर मिलाइदिनु भयो, यत्रो जुराइदिनु भयो, त्यसको लागि यो सोलाई अनि क्यामेरामा बस्नुहुने सबैलाई अनि विशेष हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै, फेरि अर्कोचोटि आउँला। हस् त, बाई।